ओली सरकारले एक वर्षमै लियो 4 खर्ब 55 अर्ब ऋण। नेपालमा वित्तीय असन्तुलनको खतरा। ओली नेतृत्वको सरकार गठन भएपछि देशमा ऋणमाथि ऋण थपिएको अर्थविदहरू बताउँदै गएका छन्। खर्बौमा अर्थतन्त्र उँभो लाग्यो भन्ने प्रधानमन्त्री ओलीको भाषणले वास्तविक आँकडा बदल्न सक्दैन। हो दर्शकबिन, एक वर्षमै 4 खर्ब 55 अर्ब ऋण लिएको तथ्य बाहिर आएको छ। तर भ्रष्टाचारको ब्रान्डी र विस्की खाएर लट्ठ भएको सरकारको आँखाले त्यो भने देख्न इन्कार गरिरहेको छ। आखिर के गर्दैछ सरकार? किन चुप बसेको छ सरकार? के काम गर्छ सरकारले? ओली सरकार गठन भएको एक वर्षमा सबैभन्दा ठुलो उल्लेखनीय काम के गरेको छ सरकारले? घुसखोरी, माफियागिरी, बिचौलियाहरूको संरक्षण, अपराधीलाई खुलेआम विचरण गर्न मौका दिने काम गरेको छ भन्दा फरक नपर्ला। लगातार आफ्ना क्याबिनेटमा मन्त्रीहरू घुस काण्ड रङ्गेहात पक्राउ पर्दा तिनीहरूको बचाउ गर्ने ल्याकत ओली सरकारले राखेको छ। त्यसको अलावा केही काम राम्रो भनेर औँला भाँच्ने ठाउँसम्म नछोडी कफन बाँधेर भ्रष्टाचारीको मुखै हेर्दिन भन्ने ओली र ओली सरकार भ्रष्टाचारमा लिप्त भएको छ। हाम्रो देश विदेशको ऋणले चलेको छ। हो दर्शकबिन, देशमा सेना, प्रहरी, कर्मचारीको समयमा तलब दिन नसकेको अवस्था छ। देशको यस्तो हालतमा पनि ओली नेतृत्वको सरकार कृतज्ञ भएर भ्रष्टाचारको नाङ्गो नाच नाचिरहेको छ। यसैबीच सरकारी खर्च धान्न प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व सरकारले गत आर्थिक वर्ष 81-82मा 4 खर्ब 55 अर्ब 39 करोड रुपैयाँ ऋण लिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार अघिल्लो आब 80-81 को तुलनामा 1 खर्ब भन्दा बढी छ। आब 80-81मा सरकारले 3 खर्ब 58 अर्ब 2 करोड ऋण लिएको थियो। गत आबमा सरकारले 5 खर्ब 47 अर्ब रुपैयाँ ऋण लिने लक्ष्य राखेको थियो। त्यसमध्ये 83.25% लक्ष्य प्राप्ति भएको हो। गत आबमा आन्तरिक ऋणतर्फ लक्ष्यको करिब 100% नै ऋण उठाएको छ। बजेटबाटै गत आबमा 3 खर्ब 30 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने लक्ष्य लिएको थियो। त्यसमा 3 खर्ब 29 अर्ब 99 करोड 7 लाख रुपैयाँ ऋण लिएको छ। तर विदेशी ऋण प्राप्तिमा भनेर सरकार कमजोर देखिएको छ। गत आबमा सरकारले 2 खर्ब 17 अर्ब रुपैयाँ विदेशी ऋण लिने लक्ष्य लिएको थियो। त्यसमा असार मसान्तसम्म 1 खर्ब 25 अर्ब 39 करोड 99 लाख रुपैयाँ विदेशी ऋण ल्याएको छ, जुन लक्ष्यको 57.79% मात्रै हो। दर्शकबिन, निरन्तर बढ्दो सार्वजनिक ऋणले जोखिम निम्त्याउने अर्थविदहरू बताउँछन्। आर्थिक वर्ष 2080-81 देखि गत वर्षसम्म वित्तीय व्यवस्थापन शीर्षकको विनियोजनले पुँजीगत खर्चको आकारलाई उछिनेको छ। यो आन्तरिक र बाहिरी ऋणमा निरन्तर वृद्धिको उपज भएको उनीहरूको भनाइ छ। बढ्दो ऋण चुक्ता दायित्वसँगै पुँजीगत खर्चको स्तर र वित्तीय व्यवस्थापनका लागि विनियोजित बजेट बीचको अन्तर फराकिलो हुँदै जाँदा भविष्यमा सरकारको लगानी गर्न सक्ने सामर्थ्यमा सङ्कुचन ल्याउने जोखिम हुन्छ। परिणाम वित्तीय असन्तुलनको खतरा पनि उत्तिकै रहेको अर्थविद बताउँछन्। यद्यपि चालु आर्थिक वर्षमा भने सरकारले वित्तीय व्यवस्थापन शीर्षकमा विनियोजन गरेको बजेटभन्दा पुँजीगत खर्चमा छुट्याएको रकम धेरै छ।